आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम गरिबका लागि न्याय लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कानुन सम्बन्धी न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाका लागि हाम्रो स्क्रिनमा फोन नम्बर हामीले दिएका छौँ, यहाँले फोन गर्न सक्नुहुनेछ। र हामीले यो कार्यक्रममा दर्शकवृन्द धेरै कुराहरू जानकारी गराउने गर्छौँ कि पीडाका कुराहरू, दुःखका कुराहरू, समाजका कुराहरू, यिनै कुराहरूलाई लिएर नै आजको कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेको छु। मसँग एकजना पीडित हुनुहुन्छ। मैले न्याय पाइनँ, मैले न्याय पाउन सकिनँ, मसँग न्याय अदालतसम्म पुग्ने क्षमता हुन सकेन, मेरो मुद्दाहरू गएर दर्ता हुन सकेनन्, मेरो मुद्दाहरूलाई चाहिँ दर्ता हुने प्रोसेसमा चाहिँ समाधान हुन सकेन। यिनै विविध कुराहरू लिएर उहाँ धेरै दिनदेखि आन्दोलनमा आइरहनु भएको छ। एकजना प्रेमीसँग प्रेम हुनु र त्यहाँबाट कस्ता कस्ता सङ्घर्षहरू भए र के के घटनाहरू घट्दै गए या के के उहाँलाई आरोप लागे या उहाँले के के आरोप लगाउन खोज्नु भएको छ भन्ने विषयमै आज मैले केही कुराहरू यहाँलाई जानकारी गर्नु खोजेँ। मसँग हुनुहुन्छ विनु यादव हुनुहुन्छ, मैले स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद। ठिकै छु सर।
यो तपाईँको विषयवस्तु चाहिँ के हो, मलाई अलिकति प्रश्न पारिदिनु त। तपाईँको अहिले जुन हामीसँग टेलिभिजनमै आएर चाहिँ मैले न्याय पाइनँ, मलाई न्याय चाहियो, न्याय पाउने सम्भावना देखिएन भन्ने खालका कुराहरू आइसकेपछि तपाईँको विषयवस्तु चाहिँ के हो? तपाईँले जुन आरोप तपाईँले लगाइरहनु भएको छ त्यो विषयवस्तु हामीले प्रश्न पारिदिनु त।
अब मेरो चाहिँ विषयवस्तु भन्दाखेरि चाहिँ कुनै एउटा केटाले कुनै एउटा केटीलाई प्रेम गर्छ, शारीरिक सम्बन्ध राख्छ हैन, त्यो शारीरिक सम्बन्ध राख्ने बित्तिकै त्यो बलात्कार हो भनेर भन्न चाहिँ मिलेन हैन। तर जुन कन्डिसन, जुन स्थितिमा केटी मान्छेले चाहिँ होइन म अस्वीकार गरिरहेको छु, मलाई शारीरिक सम्बन्धमा तिमीसँग बस्नु छैन अथवा मेरो शरीरले चाहिँ यो मागिरहेको छैन भनिसके पछाडि, इन्कार गरिसके पछाडि त्यसलाई चाहिँ बलात्कार हो भनेर नेपालको कानुनले चाहिँ प्रस्ताइएको अवस्था छ अहिले चाहिँ हैन। मेरो विषयमा कुराकानी गर्नु पर्दाखेरि एउटा केटाले बलात्कार गर्छ, बलात्कारको मुद्दा चाहिँ कालीमाटी प्रशासन, प्रहरी प्रशासनसम्म पुग्छ, त्यो मुद्दा दर्ता हुन्छ। त्यो मुद्दा दर्ता भएपछि मेडिकल हुन्छ। मेडिकल भइसके पछाडि चाहिँ एउटा राजनीतिक शक्ति, एउटा प्रशासनको प्रमुख व्यक्ति आएर एउटा पीडितलाई तैँले यो बिहे गरेनस् भने तेरो भाइ बहिनी चाहिँ जीवित रहँदैनन्, लागु औषधमा फसाइदिन्छु, बहिनीलाई चाहिँ गाडी र किचेर हानिदिन्छु, तेरो जिन्दगी बर्बाद पारिदिन्छु भनेर एउटा 21-22 वर्षको केटी जो गाउँबाट भर्खर आएको छ त्यसलाई धम्काइन्छ, गन लिएर नै कोठामा आएर गन लिएर धम्काइन्छ। त्यो डर धम्कीका साथ एउटा रोगी आमा जो 24 घन्टा अक्सिजनमा बस्नुहुन्छ, आसपास कोही छैन, आफन्त कोही छैन, पारिवारिक स्थिति एकदमै कमजोर छ, त्यो महिलालाई चाहिँ लगेर कालीमाटीमा लगेर के भनेर फिर्ता गर्न लगाइन्छ भन्दाखेरि त्यो निवेदन पनि मैले भर्खरै मात्र हेर्न पाएँ, मलाई पढ्न पनि दिएको थिएन। त्यो केटाले मसँग बिहे गरेन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आवेगमा आएर चाहिँ मैले बलात्कारको मुद्दा हालेको हो, अब चाहिँ म यो मुद्दा फिर्ता लिन्छु भनेर लेखेको कागजमा जबरजस्ती सिग्नेचर गर्न लगाएर विवाह गरेर रामेछापको मन्थलीमा लगेर विवाहको अब बलात्कारको मुद्दाको हदम्याद त 1 वर्ष हुन्छ, त्यो हदम्याद कटाउन्जेलसम्म घरमा राखेर त्यो केटीलाई घरेलु हिंसा, मानसिक हिंसा, उसको शारीरिक हिंसा पटक पटक चाहिँ उहाँहरूले गर्भपतन गराएर अनि ल अब हदम्याद कट्यो, अब त्यो त यो घरबाट निस्की, तँसँग हाम्रो चाहिँ हाम्रो औकात मिल्दैन, मेरो छोरा चाहिँ करोडौँमा एक हो, हामी यति ठुलो खानदानको परिवार, त मधेसको केटी, मधेसी केटी, तँलाई चाहिँ हामी बुहारी स्वीकार गर्न सक्दैनौँ भनेर मानसिक तनाव दिएर आवर्षण गराएर पटक पटक त्यही घरको आफ्नो बुवा सम्झेको व्यक्तिले चाहिँ यौन शोषण गर्ने कोसिस गर्दा गर्दै गर्दा गर्दै बचेर एउटा परिवार सम्हाल्छु भनेर हरेक हिंसा सहेर बसेको एउटा महिलालाई चाहिँ कोरोनाको समयमा चाहिँ एकदमै लाचार बनाएर, बिरामी बनाएर
यो जस्तोले यहाँले जसलाई मन पराउनु भएको थियो उहाँको बुवाले चाहिँ यो खालको कुरा यो होइन, यो त यहाँले आरोप लगाएको पनि हुनसक्छ नि, होइन?
उहाँको काकाले, बुवाले होइन, आरोप कसरी लागेको हुनसक्छ सर? उहाँ त पूर्वपक्षमा 58 दिन बस्नु भएको छ त, जिल्ला अदालतले हाल्यो नि त उहाँलाई त। 58 दिन पूर्वपक्षमा बसिसके पछाडि यतिसम्म भयो कि मलाई चाहिँ म तिम्रो सम्बन्ध विच्छेदको मुद्दा उहाँले हाल्नु भएको छ होइन। बिहे दर्ता के भएको छ भन्दाखेरि 2075 साल चैत्र 20 गतेको जुन बच्चा मेरो एक्टोपिक प्रेग्नेन्सी भयो त्यो त 6 हप्ताको थियो नि, त्यो बच्चा 6 हप्ताको मेरो बच्चा हो भनेर स्वीकार गरेर उहाँले लगेर चाहिँ उहाँले अपरेसन गरेको चौथो दिनमा उहाँले बलात्कार गर्नुभयो। त्यो मुद्दा चाहिँ मैले दर्ता गर्न जाँदाखेरि त्यो अवस्थामा अब मलाई प्रहरी प्रशासनसँग एउटा स्थिति छ, विनु यादव त्यो कन्डिसनमा जाँदाखेरि उहाँहरूले उहाँको स्वास्थ्य स्थिति हेर्नु भएको थियो कि थिएन?
मैले घाउ लुकाएर जाने स्थिति थियो कि थिएन, म कुन स्थितिमा गएको थिएँ, त्यो स्थितिमा गएको एउटा केटीले बलात्कारको मुद्दा दर्ता गरेको छ भने फिर्ता लिन जाँदाखेरि मलाई प्रहरी प्रशासनले भित्र लगेर एकचोटि एक्लै राखेर तिमीले किन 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 हिसाबले चाहिँ यो फिर्ता गर्न लागिरहेछौ भनेर सोध्ने कि नसोध्ने प्रहरी प्रशासनले? म त उहाँको स्पष्ट कागजमा के छ भन्दाखेरि
भनेपछि यहाँ कन्फ्युज हुनुहुन्छ जे कुरा पनि, जस्तो निवेदन हाल्ने बेला पनि तपाईँलाई कन्फ्युज बनाइयो, यता
हजुर, यसमा त स्पष्ट के छ भन्दाखेरि सर, बलात्कारको मुद्दा जाए दर्ता गरेको कागज उहाँले गायबै बनाउनु भएको छ सुरज कार्कीले, होइन? त्यहाँको प्रहरी प्रशासनले गायबै बनाएको छ। अब यो फिर्ता महाधिवक्ताको कार्यालयले जब अनुसन्धानको लागि पेपरहरू मगायो, त्यो पेपरमा चाहिँ के छ भन्दाखेरि सर, हाम्रो मन्थली नगरपालिका 2 को वडाध्यक्ष सुरेन्द्र कार्कीको सिग्नेचर छ, जो चाहिँ मेरो हस्बेन्ड, जो केटासँग मैले बिहे गरेँ उहाँको कान्छा मामा हो, राजनीतिक पार्टीबाट हुनुहुन्छ उहाँ। दोस्रो व्यक्ति को हुनुहुन्छ भन्दाखेरि पवन कठायत, जो मेरो पक्षबाट कोही पनि व्यक्ति छँदै छैनन् र जो खुद पीडक हुनुहुन्छ नि, जसलाई मैले बलात्कारको मुद्दा हालेको छु नि, त्यो व्यक्तिको सिग्नेचर छ क्या त्यो कागजमा चाहिँ। मतलब एउटा पीडित एक्लै गएर सिग्नेचर गराएको छ अनि पीडकको पुरा फौजै लिएर चाहिँ उहाँ गएर मुद्दा चाहिँ फिर्ता गर्न लगेको छ भन्दाखेरि प्रहरी प्रशासनले त्यो बेलामा यो केटीलाई ट्र्यापमा पारेको हो कि यसले साँच्चैले खुसीले चाहिँ यसरी निवेदन फिर्ता गरिरहेको छ कि, किनभने त यसको त पाठेघरको एकतिरको नली छैन, 9वटा चाहिँ टाँका बाँधेर यो त रगत चुहाउँदै आएको थियो दर्ता गराउने बेलामा, अहिले पनि त्यो कन्डिसन छ भने हामीले त्यो केटीलाई, त्यो पीडितलाई भित्र लगेर प्रहरी प्रशासनले कम्फर्टेबल जोनमा राखेर तिमीले किन यसो गरिरहेछौ, तिमीले आफ्नो खुसीले गरिरहेछौ कि बाध्यताले तिमी यहाँ आइरहेछौ, तिमी कुन डरमा छौ कि, त्यो सोध्ने कि नसोध्ने त त्यो बेलामा? जबकि कानुनको क थाहा छैन मलाई, म पीडित हो, मलाई थाहा हुँदैन, मैले पढेको पनि होइन त्यो विषय, अनि मलाई पढे पछाडि मैले जान्ने हो नि त। मैले के विश्वास गरेको थिएँ भने यिनीहरूले जबरजस्ती त लगे, प्रहरीले त मलाई सोध्ला नि त भित्र लगेर त ल तिमी किन यसरी फिर्ता गरिरहेको छौ, रुँदै आएको थियौ यसरी, तिमी यो हालतमा आएको थियौ अनि अहिले तत्काल तिमीले बिहे गर्छु भनेर चाहिँ कागज बनाउने, मैले बिहे गरेन त्यो कारणले गर्दाखेरि मैले मुद्दा दर्ता गराएको हो भनेर यो कुरामा बिलिभ गर्ने प्रहरी कस्तो हो त? त्यसमा मेरो पीडितको केही गल्ती देख्नुहुन्छ हजुरहरूले? महाधिवक्ताको कार्यालयबाट पनि मैले उहाँहरूलाई बारम्बार प्रश्न सोधिरहेको छु, एउटा पीडित गयो बलात्कारको जाहेरी दर्ता गराए, उसले स्वास्थ्य स्थिति कस्तो थियो त्यो हेर्नुपर्छ कि पर्दैन त? 9वटा टाँगा लगाएर म के अरे पिप र रगत चुहाउँदै गएको छु भनिसके पछाडि अनि पीडकको चाहिँ फौजै गएको छ त्यहाँनिर 4-5 जना व्यक्ति, उहाँ पीडक पक्षको मात्रै जानुभएको छ, सिग्नेचर पनि पीडक पक्षको मात्रै छ भनेपछि प्रहरीले अलिकति दिमाग चलाउने कि नचलाउने त, उहाँलाई चाहिँ प्रेसराइज गरेर ल्याएको हो भनेर। ल ठिक छ, फिर्ता गरिसके पछाडि पनि अथवा केही कन्डिसन थियो होला होइन?
यहाँलाई महिला सेलमा पनि राखिएन।
महिला सेलमा उहाँहरू अब गीता थापा हुनुहुन्थ्यो त्यो बेलामा मैले भेट्न जाँदाखेरि होइन, गीता थापाले अब अवस्था चाहिँ गम्भीर थियो उहाँको, तर अब उहाँ आउनुभयो फिर्ता गरेर हामीले पठायौँ भनेर यति यस्तो खालका गैर जिम्मेवारीपूर्ण कुरा गर्न मिल्छ उहाँले? मलाई त बन्धकै बनाएर राखे।
तपाईँले यो कुराहरू गरिरहँदाखेरि कुनै आरोप लगाएको त होइन? जस्तो तपाईँले
होइन, मैले प्रमाण बिना केही पनि बोल्दिनँ। हजुरहरूले अरू मिडियाहरूमा पनि म विगत 5 वर्षदेखि लडिरहेको छु सर, यत्तिकै प्रमाण बिना त छापेन नि त। यत्रो ठुलो ठुलो मान्छे डिएसपी साहब भनेको त एउटा जिल्लाको प्रशासन प्रमुख हो नि सर, उहाँलाई मैले कारबाही बारम्बार त्यसको नाम लिँदाखेरि, त्यो व्यक्तिको नाम लिँदाखेरि मलाई किन अवहेलनाको मुद्दा हालेन त, किन मानहानिको मुद्दा हालेन भन्दाखेरि करतुत आउँछ नि त बाहिर, अब करतुत आउने भयो, उहाँले मलाई चलाउने बित्तिकै उहाँका सबै कुरा निस्किने भयो, त्यही भएर चुप लागेर बस्नु भएको छ, उहाँलाई केही मतलब छैन। मेरो त एउटा भान्जा करोडपतिको छोरो, अब हामीले चाहिँ राम्रो खालको अहिले केटी खोजेर बसिराख्नु भएको छ, म सडकमा नाचिरहेको छु, अब त्योसँग बिहे गरिदिने भनेर केटी त रेडी बनाएर राख्नु भएको छ त, उहाँ केटी रेडी छ बस्नु बिहे गर्नको लागि। एउटा केटीलाई बर्बाद पारेर छोडेर उसँग केही छैन क्या, केही नै छैन। अब मेरो त अन्तिममा मेरो एउटा मात्रै मैले बारम्बार मैले 5 वर्ष अगाडिदेखि भनिराखेको छु, मैले न्याय पाइनँ भने सर्वोच्च अदालत अगाडि मेरो जिउँदो मेरो त्यही हो। अहिलेसम्म मैले यहाँ टेलिभिजनमा बोलेको छु, साराले हेर्नुहुन्छ होइन, पीडित एउटा पीडित न्यायालयमा जाँदाखेरि पनि पीडित हुन्छ, प्रशासनमा जाँदाखेरि पनि पीडित हुन्छ, कुनै सङ्घ संस्थाले उसलाई सपोर्ट गर्दैन, त्यो अवस्थामा उसको मानसिक स्थिति हुँदै विक्षिप्त हुन्छ, शारीरिक स्थिति विक्षिप्त हुन्छ, उसलाई आर्थिक रूपमा उसलाई कमजोर हुन्छ, परिवार माइतीले सपोर्ट गर्यो भन्छ, माइतीले पनि सधैँभरि सपोर्ट गर्छ र सर? एउटा विवाहित केटी चाहिँ वर्षौँदेखि चाहिँ श्रीमानले छोडेको छ, काम गरेको छैन, मानसिक रूपमा तनाव लिएर रोएर कराएर त्यो ट्रमाबाट गुज्रिरहेको छ, हेर्छ परिवारले, यहाँको समाजले हेर्ने दृष्टिकोण हेर्नुहोस् त सर, एउटा पीडित किन अगाडि बोल्न आउँदैन, किन उसले आफूमाथि हिंसा भएको कुरा चाहिँ अगाडि ल्याउँदैन भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। म किन बोलेँ त, मैले त न्याय बोलेर पनि त न्याय पाइनँ नि त, न्याय त पाइँदैन रहेछ, बरु म यत्तिकै भए हुने रहेछ, मैले सबै अगाडि नल्याएको भए हुने रहेछ भन्ने अवस्था त म त गरेर 22 दिन आइसियुमा बसेर बाँचेको मान्छे हो नि त, अनि म किन नबोल्ने त?
अहिले एउटा महिला यति धेरै प्रमाणित भइसक्यो सर, बलात्कारको जाहेरी दर्ता गरेको कुरा पनि आइसक्यो, फिर्ता गरेको कुरा नि आइसक्यो, प्रहरीहरू इन्भल्भ हुनुहुन्छ भन्ने त्यो कुरा पनि आइसक्यो, भनिसकेपछि उहाँहरूलाई कारवाही गर्ने कि नगर्ने?
यहाँले अघि एउटा शब्द निकाल्नु, मलाई बन्दुक देखाइयो, बन्दुक यो चाहिँ घरपट्टिले देखाएको कि
हजुर, मेरो आफ्नै काका चाहिँ मामा ससुरा भनौँ, मेरो हस्बेन्डको चाहिँ मामा हुनुहुन्छ, अहिले नुवाकोटमा हुनुहुन्छ उहाँ होइन। उहाँ आनन्दले, उहाँ त्यति बेला चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले डिएसपी भइसक्नुभयो, उहाँ पदोन्नति हुँदैछ, भान्जी यहाँ सडकमा छ, उहाँको पदोन्नति हुँदैछ। उहाँले चाहिँ के भन्नुभयो भने बिहे गर, होइन भने चाहिँ तेरो भाइ बहिनीलाई कहाँ कहाँ पर्छन्, के के गर्छन्, मैले सबै ब्याकग्राउन्ड पत्ता लगाइसकेको छु है, अब फिर्ता गरेर बिहे गरेर घर गएर अब राम्रोसँग बस्ने हो कि मेरो भान्जालाई त म निकालिहाल्छु जसरी तसरी, तेरो चाहिँ जिन्दगी बर्बाद हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ गनै निकालेर, मलाई थाहा थिएन त्यति बेला आउटड्रेसमा आउनु भएको थियो उहाँ, पुलिस भन्ने पनि थाहा थिएन, सानो पेस्तोल थियो, उहाँले हातबाट खेलाउनु भयो, म कपनमा बस्थेँ, कपन अझै पनि बस्छु, त्यहीँनिर बस्ने हो। त्यहाँ आएर सिल्भर कलरको कार थियो, उहाँले त्यो कार पनि बेचिसक्नुभयो। जब मैले यो कुरा अगाडि ल्याएँ त्यो कार बेच्नुभयो उहाँले, छैन अहिले उहाँसँग त्यो कार होइन। उहाँ आएर बन्दुक देखाएर गाली गरेर धम्काएर गएको भोलिपल्ट उहाँको आफ्नै भाइ सुरेन्द्र कार्की, जो वडा अध्यक्ष हुनुहुन्छ अहिले, सुरेन्द्र कार्की, त्यस पछाडि जो साथीको थ्रुबाट मैले प्रदीप कठायत जो त्यो केटालाई चिनेको थिएँ त्यो मान्छे सुदर्शन थापा होइन।
तपाईँले यो आरोप जस्तै आफ्नो उसलाई पक्षमा चाहिँ राम्रो बनाउनलाई आरोप लगाएको त होइन नि बन्दुक देखाएको भन्ने कुरामा चाहिँ होइन?
अब आरोप पुष्टि गर भन्दाखेरि भन्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँ दबाबमा एउटा केटी मान्छेले बलात्कारको मुद्दा फिर्ता गरेको कुरा स्पष्ट पुरा जनतालाई थाहा भइसकेको छ होइन। त्यति बेला त्यो केटालाई पनि कानुनी ज्ञान थाहा थिएन क्या, जसले म माथि बलात्कार गर्यो त्यो केटालाई पनि कानुनी ज्ञान थाहा थिएन। भनिसके पछाडि फिर्ता गराउने अनि धम्काउने काम त सबै उहाँहरूको मामाले हो। पछि घर गइसके पछाडि पनि उहाँहरूले चाहिँ
यहाँको बिहा दर्ता भएको छैन?
बिहे दर्ता भएको छ सर, तर कस्तो छ भने मेरो चाहिँ ससुरा चाहिँ त्यहाँको वडा सदस्य, हाम्रो वडाको होइन, अनि हाम्रो गोठगाउँ हो घर चाहिँ, केटाको घर भनौँ मेरै घर भनौँ, अब बिहे भइसके पछाडि गोठगाउँ हो। मैले आजसम्म गोठगाउँमा पाइला टेकेको छैन उहाँसँग गएर। पछि जब मुद्दा चल्यो पछिबाट अब म गएँ होइन हेर्नलाई, मैले उहाँको घर हेरेँ, उहाँको छरछिमेक, बिहे दर्ता छ, तर कस्तो छ भन्दाखेरि 75 साल चैत्र 20 गते 6 हप्ता अलरेडी 6 हप्ताको बच्चा खेर गएको छ नि त होइन।
बिहा दर्ता चाहिँ भएको छ छैन भनेर सोध्यो
त्यो बेला 6 हप्ताको बच्चा खेर गयो भन्दाखेरि त 2075 साल माघ 17 गतेको बिहे दर्ता मलाई चाहियो भनेर भनेको छु, किनभने 17 गतेकै चाहिँ मैले विवाह मान्छु भनेर नै मैले उहाँसँग चाहिँ विवाहको लागि एक किसिमले म तयार भएको हो होइन। त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ म वडामा गएको पनि छैन, वडाको सम्पूर्ण फाइलहरू तलै झार्नु भएको छ होइन, तल झारेर घरमा ल्याएर वडाको सबै काम जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता गर्ने काम त वडा सदस्यको त होइन नि त, त्यो काम त सचिवको होला नि। अब सोमनाथ श्रेष्ठ भन्ने सचिव हुनुहुन्छ, उहाँ रिटायर भइसक्नु भएको छ होइन। यदि उहाँलाई चाहिँ स्पष्ट रूपमा सोध्ने हो भने उहाँले सबै कुरा सम्पूर्ण रूपमा खुलाइदिनुहुन्छ। कान्तिपुरलाई पनि खुलाएको हो, तर उहाँलाई पछिबाट चाहिँ धम्की गयो कि तँ यो विषयमा नबोल भनेर। रामेछापको रामेछाप मन्थलीमा एक लौटी राज गर्ने व्यक्तिहरू हुन् उहाँहरू। उहाँहरूसँग पावर छ, उहाँहरूसँग पैसा छ, उहाँहरूले मान्छेलाई धम्काउने, मलाई त सपोर्ट गर्यो कि मिडियालाई पनि, अझ इभन कान्तिपुरलाई पनि थ्रेट गएको छ, उहाँहरूको टिम गएको छ कान्तिपुरमा कि तैँले यो न्युज कति किन छापिदिस् भनेर। नेपाल प्रेसमा मैले सुरुमा चाहिँ मेरो न्युज गयो, सुरुमा मैले नेपाल प्रेसमा मैले दिँदाखेरि नेपाल प्रेसका मान्छे त रामेछापकै मान्छे हुनुहुन्थ्यो नि त सम्पादक, अनि नेपाल प्रेसको सरले चाहिँ यदि जानकारी भइदिएको भए म रामेछापको त्यो ठुलो सम्पन्न परिवारको व्यक्तिको बारेमा कुरा गरिरहेको थिएँ, उहाँले न्युजै हालिदिनुहुन्न थियो क्या। पछिबाट उहाँको व्यक्ति उहाँहरूलाई ल्याएर त्यसपछि उहाँहरूलाई चाहिँ राखेर अनि स्पष्टीकरण दिन लाउनु भएको छ।
भने मैले अलिकति यो बताइनुहुन्छ, जस्तो तपाईँको अब विवाह भएन, प्रेम गर्नुभयो, यहाँको एउटा विचार मिलेन, यो सम्बन्धको अवस्थाहरू आए होइन, घटना घटे, तर अबको अवस्था के छ? जस्तो अब के गर्ने?
विचार मेरो श्रीमानसँग मिल्ने हो नि, मैले त बिहे त अरूसँग गरे होइन, मेरो हस्बेन्डसँग मैले जो केटासँग चाहिँ उहाँहरूले अब
श्रीमानले तपाईँलाई अझै पनि माया गर्नुहुन्छ?
माया र विश्वासको कुरै रहेन नि। के भयो भन्दाखेरि एउटा केटी मान्छे विवाह दर्ताको लागि पनि उहाँहरूले चाहिँ के गर्नु भएको छ भने 75 साल माघ 17 गते बिहे दर्ता गरिदिनु पर्नेमा 76 सालको मङ्सिर 25 गते गर्नु भएको छ। यति धेरै ग्याप, एउटा ओडा सदस्यलाई कहाँ विवाह दर्ता चाहिँ 35 दिनमा गर्नुपर्छ भन्ने कुराको ज्ञान हुन्छ कि हुँदैन?
किन किन ढिलो ग्याप गराइयो होला त?
किन भन्दाखेरि चाहिँ सङ्गोलको परिवार छ, हजुरबुवा हुनुहुन्छ, हजुर मम्मी हुनुहुन्छ, मेरो काका ससुरा, मेरो ससुरा सबै सङ्गोलको परिवार हो। हामी एकलौटी एक संयुक्त परिवार बस्छौँ होइन। अनि सबै प्रोपर्टी पनि एकै ठाउँ, हामीले कमाउने पनि खर्च पनि सबै एकै ठाउँमा गर्ने हो।
अब के हिसाबले बिहे गर्नुभयो भन्दाखेरि यो केटीलाई बलात्कारको मुद्दा हदम्याद कटिसके पछाडि यसलाई चाहिँ आउट गर्ने, निकाल्ने भन्ने हिसाबले उहाँहरूले बिहे दर्ता गराउनु भयो त्यो हिसाबले। अनि बिहे दर्ता चाहिँ 2076 साल मङ्सिर 25 गतेको गराउनु भएको छ होइन। अनि अंशबन्डा गराउनु भएको छ 2076 सालको जेठको 5 गते होइन। यो बिचमा के गर्नु भएको छ, बिचमा म गइसकेको छु, उहाँहरूसँगै बसिरहेको छु परिवारमा, बस के भएको छैन, समाजलाई थाहा छैन क्या यिनीहरूले यो काण्ड गरेर एउटा केटी ल्याएर घरमा राखेको कुरा काण्ड थाहा छैन। उहाँहरूले के भन्नुभयो भने 2076 सालमा अब विवाह गर्ने भनेर उहाँहरूले घर छिमेकीको घरमा लगेर राखिसके पछाडि म उहाँको छोरासँग सँगै बसिरहेको छु बुहारी बनेर भनेपछि समाजको मान्छेसँग चाहिँ जब बाहिरको मान्छे आउने मलाई लुकाउने, कोठाभित्र चाहिँ किन यसो गरिराख्नु भएको छ भन्दाखेरि हामी त सम्पन्न घरको परिवारको मान्छे हो, तँलाई केही पनि गरगहना लगाइदिएको छैन, सिन्दुर पोते हामीले दिन सकेको छैनौँ, अहिले किन नदिनु भएको भन्दाखेरि चाहिँ उहाँहरूको एन्सरमा चाहिँ हाम्रो एकदमै नजिकको मान्छे बित्नु भएको छ, एक वर्षसम्म हामीले केही गर्नु हुँदैन। अनि नजिकको व्यक्ति बितेको बेला त दसैँ तिहार पनि मनाइँदैन होला नि त, पाठ पूजा गरिँदैन होला नि त, तर दसैँमा तिहारमा उहाँहरूले मजाले टिका लगाएर चाडपर्व मजाले मनाउनु भएको छ क्या।
तपाईँ सर्वोच्चमा गएर बोर्डमै चाहिँ रङ छापिदिने, जस्तो यो अघिल्लोचोटि धेरै अगाडि चाहिँ तपाईँले रातो कलर छरिदिनु भएको थियो होइन।
हजुर हजुर हजुर
अब यो 2-3 दिन अगाडि तपाईँले 11 गते होला होइन, 11 गते तपाईँले सर्वोच्चको बोर्डमै गएर कालो रङ छर्किदिनु भयो होइन, बोर्डै मेटाउन खोज्नुभयो।
हजुर 11 हो।
यसको उद्देश्य चाहिँ के हो?
के भन्दाखेरि काका ससुराले मलाई बलात्कारको प्रयास गर्दाखेरि 58 दिन थुनामा राखिसके पछाडि जब काठमाडौँमा आएको मुद्दा उहाँले चाहिँ थुन्चेकको लागि, अनि त्यो बेलामा चाहिँ म पहिला पनि विक्षिप्त के भएको कारणले गर्दाखेरि मैले पोइजन खाएको थिएँ भन्दाखेरि अदालतको न्यायाधीशहरूले नै पैसाको कारणले 8 लाख पैसा दिएर चाहिँ उहाँको पक्षमा फैसला गरेको कुरा अगाडि आएर पनि बद्री प्रसाद ओली भन्ने एकजना न्यायाधीश चाहिँ कारबाहीमा पनि पर्नुभयो होइन, कारबाहीमा पर्नुभयो डिभोर्स केसमा चाहिँ बिना कारण डिभोर्स गराइदिएको कारणले गर्दाखेरि मैले त्यहाँ अदालतमा बिच खाएँ भने उहाँ निलम्बित हुनुभयो, उहाँको पदबाट उहाँलाई यता सर्वोच्च न्याय परिषदमा बोलाइयो र अरू पनि 3-4वटा मुद्दाहरू थिए जसको कारणले गर्दाखेरि चाहिँ मेरो एउटा मात्रै मुद्दा थिएन, बुढा नीलकण्ठको जग्गा जमिन सम्बन्धी पैसा नै, यो त मेरो हस्बेन्डले नै मलाई भन्नुभएको थियो कि हामीले यो मुद्दाको लागि न्यायाधीशलाई 8 लाख दिएको हो भनेर त मेरो श्रीमानले भन्नुभएको छ नि मसँग।
कस्तो कारवाही पर्नु भनेको कस्तो के हो? तपाईँले पैसै तोकिदिनु भयो नि, यति पैसा खानु भने।
हामी बिच त एकदमै राम्रो सुमधुर सम्बन्ध त उच्च अदालत आउँदासम्म पनि छ। उहाँ मलाई भेट्न आउनुहुन्थ्यो, मलाई पैसा पठाउनुहुन्थ्यो, हामी लुकेर भेट्थ्यौँ परिवार पछाडि, परिवारको
यो त ठुलो आरोप हो नि, न्यायाधीशले नै 8 लाख रुपियाँ खानुभयो भनेर।
उहाँले आरोप लगाएको हो भने मुद्दा हाल्नुहोस्, प्रमाणीकरण गर्छु म। बद्री प्रसाद ओली त्यति बेलाको न्यायाधीश जस काजमा उहाँलाई केसम्म राजनीतिक खेल खेलेको छ भन्दाखेरि उहाँको त्यहाँको थिएन, उहाँ काजमा जानुभएको छ, उहाँलाई काजमा लगिएको छ, त्यहाँ अन्तैको उहाँको चाहिँ नियुक्ति थियो, उहाँलाई काजमा लगिएको छ रामेछाप, त्यसपछि फैसला गराइएको छ र मेरो मुद्दामा मात्रै होइन, एकजना अर्को ठुलै केस छ होइन, त्यो केसको लागि पनि मजाले।
त्यस्तो हुँदो रहेछ? त्यस्तो पनि
अनि कालो रङ किन फाल्ने त? अदालत त मन्दिर हो नि, हाम्रो लागि अदालत मन्दिर हो, भित्र बस्ने न्यायाधीशज्यूहरू त हाम्रो भगवान्, हामीले मान्नुपर्ने हो खासमा चाहिँ। अनि के भयो भन्दाखेरि ऊ जिल्लामा पनि मलाई त्यो किसिमको अविश्वास कायम भयो अदालतप्रति। अनि उच्च अदालतमा आइराख्दाखेरि मैले चाहिँ काका ससुराको जुन त्यो थुन्चेक बसमा त म मेरो लयर लगेर चाहिँ मैले बस गर्न पाउनुपर्छ नि त होइन, अथवा मैले सरकारी वकिलसँग चाहिँ मैले छलफल गर्नु, त्यो सरकारवादी मुद्दा भएको कारणले गर्दा पाउनु पऱ्यो नि त। के गरिएको छ भन्दाखेरि एउटा पीडितले मलाई जानकारी गराइ पाऊँ है, मेरो पेशी चाहिँ जानकारी गराइ पाऊँ भनेर निवेदन लेखेर उहाँको पीडितको नम्बर, मोबाइल नम्बर अथवा मेरो फोन लागेन इनकेस भनेर 3-4 जना अरू व्यक्तिहरूको नम्बर, मोबाइल नम्बर राखेको कागज के गरिएको छ भन्दाखेरि माथिबाट टक्क लगाएर कभर गरेर, एकदमै बच्चाहरूको किताबमा कभर गरिन्छ नि च्यातिन्छ कि भनेर, हो त्यो हिसाबले कभर गरेर लगाएर नम्बर सम्बर छेकेर मलाई थाहा नभइकन उहाँ बहस गरेर कस्तो नेपालकै सबैभन्दा ठुलो लयर लगेर बहस गराएर त्यो व्यक्ति छुटेको छ 2 लाख ढलौटीमा। 2 लाख भनेको कम रकम होइन, 2 लाख ढलौटीमा छुटेको छ। अनि पछि जिल्लाले पनि उहाँलाई सफाइ दिन्छ, उच्चले पनि सफाइ दिन्छ। मलाई थाहै छैन कि उहाँ छुटेर पनि उहाँले सफाइ पाइसक्नुभयो भने म पीडित धाइको धाइ छु, धाकको धाइ छु। सरकार वकिलमा जाँदाखेरि त्यहाँको सरकारी वकिलको प्रमुख को हुनुहुन्थ्यो, अहिले ठ्याक्कै नाम आइरहेको छैन, उहाँले के भन्नुभयो भने यसलाई लगेर थुना, म एउटा पीडित न्याय माग्न जाने, मलाई किन सर जानकारी गराइएन, मेरो पेशी थियो मलाई जानकारी हुँदैन, एउटा पीडितलाई जानकारी हुँदैन पेशीको बेलामा, पीडितसँग स्मार्टफोन नहुन सक्छ नि त, ऊ त पीडामा हुन्छ नि, उसँग स्मार्टफोन नहुन सक्छ, उसलाई त्यो आइडिया नहुन सक्छ कि यहाँ फाँटमा यसो गरेर
जस्तो तपाईँलाई श्रीमानले अब म राख्दिनँ, म अर्को विवाह गर्छु भन्नेको अवस्था होइन, तपाईँको मुद्दा दर्ता भएन, त्यो दर्ता नभएको अवस्था होइन,
खेलौना होइन नि। के हुन्छ भन्दाखेरि श्रीमानले आज त मन पर्यो, भोलि मलाई अर्कै मन पर्यो, तँ चाहिँ जा म चाहिँ अर्को ल्याउँछु भनेर पाउनुहुन्छ उहाँले। मेरो त जिन्दगी बर्बाद भएको छ नि त।
मेरो त पटक पटक एबर्सन गराइएको छ, मेरो पाठेघरको एकतिरको नली छैन, म सडकमा चाहिँ ओहो मलाई बलात्कार भयो भनेर म सडकमा नाचिरहेको छु, उफ्रिरहेको छु, पीडा बोध गरिरहेको छु। 5 वर्ष, विगत 5 वर्ष अगाडि 5 वर्षसम्म नि म मेरो साथीहरू जुन साथीहरू पढिरहेको थिए अहिले उहाँहरू एउटा वेमा गइसक्नुभयो क्या, उहाँले आफ्नो फ्युचर बनाइसक्नुभयो। म चाहिँ न्याय न्याय भनेर किन नाचिरहेको छु त भन्दा मलाई त चाहियो नि त न्याय। उहाँ पोलिटिकल पावरमा अगाडि हुनुहुन्छ, पैसामा अगाडि हुनुहुन्छ, अपराधै अपराध गरेको अपराधको चाङ यति छ, अनि यो नहेर्ने न्यायाधीशहरूले अनि माथिबाट कसैले कुनै मन्त्रीले फोन गर्यो भने चाहिँ ल त्यो केस यस्तो गर्दै भनेपछि हुन्छ भनेर त्यो गरिदिने न्यायाधीशहरूलाई कालो नपोतेर के पोलिदिने त? जुत्ताको माला नलगाइदिने? कालो नपोतेर अब सर्वोच्च अदालतले माला लगाउनको लागि त्यही खालको काम गर्नु पर्यो नि त। यदि मलाई अथवा म जस्ता हजारौँ पीडितलाई सर्वोच्च अदालतले यदि पीडित दिएछ न्याय भने फुल माला लगेर मन्दिर जस्तो बनाएर त्यो न्यायाधीशलाई पनि पुज्छु, त्यो म अदालत मन्दिर हो अदालतलाई पनि पुज्छु। तर यहाँ हजारौँ व्यक्ति
किन न्याय त दिइरहेको छ त, होइन र?
कसरी दियो त न्याय, कसरी दियो? एउटा पीडित अब सम्बन्ध विच्छेदको कुरामा त
तपाईँ आवेगमा आएर जस्तो तपाईँलाई जस्तो आफ्नो पीडा जुन छ त्यो हिसाबले तपाईँ आवेगमा त आएको होइन भनेर मैले दुई तिनचोटि यो प्रश्न दोहोऱ्याइसकेँ मैले तपाईँलाई।
होइन होइन सर, आवेगमा कसरी?
किनभने जस्तो हो मैले तपाईँलाई, तपाईँ पनि एउटा एजुकेसन भएकै व्यक्ति, पढ्नुभएकै छ होइन, यहाँले कति पढ्नु भएको छ?
हजुर हजुर, ब्याचलर, हजुर
पढ्नु भएको छैन। तर मैले यो कुरा गरिरहँदाखेरि तपाईँले जस्तो अहिले हामीले यसरी कुरा गरिरहँदाखेरि तपाईँले हरेक निकायलाई एक किसिमले दोष देखाउँदै आउनु भएको छ होइन। जस्तो तपाईँले वडा अध्यक्षलाई पनि दोष देखाउनु भएको छ होइन, आफ्नो घर परिवारलाई पनि दोष देखाइरहनु भएको छ, ससुरा या परिवार श्रीमानका आफन्तहरूलाई पनि दोष देखाइरहनु भएको छ होइन।
हजुर,
आएर न्यायालयमा न्यायाधीशसम्म पनि तपाईँले दोष देखाइसक्नु भएको छ, अझ प्रशासनका केही व्यक्तिहरूको पनि नामहरू यहाँ आइसके।
हो हो।
यसरी आरोपै लगाएर या आरोपै लगाएकै हिसाबले चाहिँ मेरो मुद्दा दह्रो हुन्छ भन्ने हिसाबले तपाईँ जानुभएको हो कि?
आरोप लगाउँदाखेरि मुद्दा डर हुँदैन, शत्रु कमाइन्छ मेन कुरा। तर मलाई बोल्न डर लाग्दैन। जुन कुरा मैले भोगेँ नि यो 5 वर्षमा त्यो कुरा मात्रै बोलेको।
किनभने तपाईँले जुन कुरा बोलिरहनुहुन्छ त्यो कुराले चाहिँ कुनै एउटा भनौँ न एउटा कुनै व्यक्तिलाई त ठुलै चोट पर्न सक्छ नि त। त्यो कुराले गर्दाखेरि त्यो
चोट पर्नको लागि एउटा श्रीमान र एउटा श्रीमतीको मात्रै कुरा रहेन नि त यहाँनिर। जस्तै मलाई नितान्त रूपमा मेरो श्रीमानसँग मात्रै सम्बन्ध विच्छेदको मुद्दा लड्न देऊ न त। किन तपाईँहरू चाहिँ बार्गेनिङ गर्नको लागि मेरो वकिल भए ठाउँमा आउनुहुन्छ? के को लागि तपाईँहरू मन्त्रीसँग, विद्यार्थी नेतासँग त्यो केटीको
कस्तो बार्गेनिङ गर्न वकिलसँग आउनु छ भनेको कस्तो के भयो?
आउनु भएको छ? ससुरालाई बोकेर एउटा प्रतिष्ठित व्यक्ति जो भोलि मन्त्री हुने सम्भावना बोक्नु भएको छ नि, उहाँ आउनु भएको छ बार्गेनिङ लिएर, पैसाको बिटो बोकेर आउनु भएको छ। म स्पष्ट रूप वकिलसँगै आउनु भएको छ।
तपाईँको वकिलतिर आउनु भएको छ?
वकिललाई किन्न आउनु भएको छ? वकिललाई चाहिँ मुद्दा कि मुद्दा बिगार्दे, कि मुद्दा छोड्दे, कि त मुद्दा मिलाइदे भनेर आउनु भएको छ।
यो गरिबका लागि न्याय भन्ने कार्यक्रम हामीले चलाइरहँदाखेरि मलाई प्रश्न भनिदिनु त, गरिबले न्याय पाउन सहज रहेछ?
हजुर, गरिबले न्याय पाउनको लागि मर्नुपर्छ, एकचोटि मर्नुपर्छ, यत्तिकै न्याय पाउँदैन। यहाँनिर के हुन्छ, यति चलखेल हुन्छ, यति चलखेल छ हरेक क्षेत्रमा के, अदालतमा मात्रै होइन, हस्पिटलमा जानुहोस्, मान्छे गरिबको अवस्था र धनीको अवस्था छुट्याउनुहोस्। एउटा गरिबले 2 दिनसम्म लाइन बसेर पनि एउटा बेड पाइरहेको हुँदैन। एउटा धनी व्यक्ति मात्रै अलिकति टाउको मात्रै दुख्यो भने उसलाई चाहिँ VIP रुमको व्यवस्था गरिन्छ हस्पिटलमा समेत। भनिसके पछाडि अदालतमा झन् कति होला। यो त एउटा केटीलाई बलात्कार जस्तो मुद्दामा अब बिहे गरेको छ, घरेलु हिंसा गरेको छ, गर्भपतन गराइएको छ, उसलाई मानसिक यति ट्रमामा पुर्याइएको छ, उसको जिन्दगी तहस नहस बनाइदिएको छ। एउटा गरिबको छोरी जसले एउटा एकल आमाले हुर्काएको एउटा केटी, उसको जिन्दगी बर्बाद गरेर 5 वर्षदेखि ऊ सडकमा नाचिराखेको छ। यस्तो व्यक्ति जुन प्रमाणै प्रमाण यति मिडियामा आइसकेको छ, सबै कुरा सबै संसारले हेरिसकेको छ कि मैले भनिराख्नुपर्ने आवश्यकतै छैन यहाँनिर, मैले लुकाएर भन्नुपर्ने कुनै कुरा नै छैन यहाँनिर। यस्तो हुँदाखेरि त उहाँहरू डराउनुहुन्न, उहाँहरू भित्रभित्र उहाँहरूको चाहिँ खेल खेली नै राखेको हुन्छ, चलि नै राखेको हुन्छ, उहाँहरूले चाहिँ दबाउनै खोजिराख्नु भएको हुन्छ। सकेसम्म चाहिँ केटी, जुन केटीले न्याय माग्न जाँदैन त्यो केटीको चरित्रमा दाग लगाइन्छ क्या, यो केटी नै खत्तम, यो केटी यस्तो खालको केटी थियो, यस्तो। भोलि तपाईँलाई के हुन्छ भन्दाखेरि देह व्यापार गर्ने केटीहरू नै किन नहोस्, यदि उसको इच्छा विपरीत म जाँदिनँ ल तँसँग आज, मलाई मन छैन भन्यो भने होइन तँ जबरजस्ती जानैपर्छ, तँ त सेक्स वर्कर्स होस् भनेर लान पाइँदैन के।
रेप भनेको चाहिँ त्यो कुरा हो। तर उहाँहरूले त एउटा केटीलाई बुहारी बनाएर बुहारीमाथि हिंसा गर्नुभएको छ, सबै कुरा यो सम्पत्ति दिनुपर्छ भनेर अंश मागिहाल्छ, यसले त डिभोर्स हाले पछाडि अब यसलाई त सम्पत्ति दिनु पर्यो, हाम्रो सम्पत्ति किन दिने यसलाई भनेर सम्पत्ति चाहिँ लुकाउनु भएको छ, अर्काको नाममा गर्नुभएको छ, त्यो खेल खेलेको छ। मेरो केस त यति ऐना जस्तो छर्लङ्ग छ, यति छर्लङ्ग छ, अब बुझ्ने हेर्न राम्रोसँग जान्ने व्यक्तिले त स्पष्ट रूपमा देखिन्छ कि अदालतमा कतिसम्मको चाहिँ भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ, भन्छुन हुन्छ भन्ने कुराको त पीडितै पीडित, म त यहाँ हजारजना पीडित जम्मा गर्न सक्छु अदालतबाट पीडित भएको के। पीडकले त पीडा दियो, प्रशासनले पनि दियो, अब अदालत त हामीले त न्याय पाउने बाटो त यही हो भनेर आउने लास्टमा अदालतै हो। र अदालतले पनि पीडा दिए पछाडि मान्छेले मर्नुभन्दा विकल्प छ, अब भोलि गएर मैले न्याय पाइनँ भने मेरो के अस्तित्व रहन्छ त, मलाई यो समाजले चाहिँ बाँच्न दिन्छ? त्यही प्रश्नले घोचेर ए यसले त झुटो आरोप लगाएको रहेछ, यत्रो गरेर लडी दुनियाँ नाटक गरी भरे लास्टमा होइन रहेछ, अदालतले यस्तो पुष्टि गरिदियो भनेर भन्छ क्या। तर अदालतले पुष्टिभित्रबाट कसरी गर्छ भन्दाखेरि कुन चाहिँले फोन घुमाइदिन्छ, ए हस् हस् हाम्रो पार्टीको मान्छे हो, ठिक छ, त्यसो भए त हामीले गर्नुपर्छ, हाम्रो कार्यकर्ता हो, व्यापारी हो, हामीलाई त चुनावमा उसले त बिटो फाल्छ, त्यो व्यक्तिलाई त हामीले हेर्नु पर्यो नि त भन्ने हिसाबले जान्छ।
होइन, अदालतमा सबै यस्तो घटना हुन्छ भनेर हामीले भन्न हामीलाई चाहिँ
होइन, त्यहाँ पनि धेरै भगवान रूपी मान्छेहरू पनि छन्, तर प्राय चाहिँ त्यस्ता छन् क्या, 75% त छन्, 75% भन्नु 85% छन्, 75 पनि नभनौँ, 85% त्यस्तै मान्छे छन्। मैले सर्वोच्चमा कालो रङ फाल्नुको
यो कुरा बोलिरहँदाखेरि त यसले ठुलो विवाद ल्याउँछ नि, तपाईँलाई थाहा छ?
ल्याओस्, यो विवादको पक्षमा उभिने पनि त ठुलो व्यक्ति पछाडि मेरो पछाडि हुनुहुन्छ नि त, पीडितहरू एक एकको चाहिँ कागजपत्र ल्याएर म अगाडि देखाउन सक्छु नि त, कसरी केसम्म भएको छ यो भित्र भनेर।
अनि यो तपाईँहरूको पीडा जस्तो अहिले तपाईँको त मुद्दाको जुन कुरा आइरहेको छ, जुन विषयले आइरहेको छ,
म त एक महिनादेखि अदालतभित्र छिर्न खोजिरहेको छु नि त, मेरो त मुद्दा त्यहाँनिर विपक्षीले चाहिँ दर्ता गराउनु भएको छ उच्च अदालतमा, उहाँलाई चित्त बुझेन, उच्च अदालतले त मलाई जिताएको हो नि त, उच्च अदालतमा त सम्बन्ध विच्छेद ठहर नहुने के कारणले हुन्छ सम्बन्ध विच्छेद होइन? उसले चाहिँ आफूलाई माथि घरेलु हिंसा भयो, काका ससुराले मलाई बलात्कारको प्रयास गर्यो भन्ने बित्तिकै श्रीमानले चाहिँ श्रीमती छोड्ने भन्ने हुँदैन भन्ने हिसाबले जुन फैसला आयो त्यो फैसला उप उहाँ जानुभएको छ सर्वोच्च अदालत। सर्वोच्च अदालत गइराख्दाखेरि त्यो त उहाँले दर्ता गरेको मुद्दा त मेरो पनि त मुद्दा हो नि त, के हुँदैछ यो केसको प्रकृतिको बारेमा म अदालतलाई चाहिँ केही कुरा जानकारी गराउन चाहन्छु, यस्तो यस्तो प्रकृतिको म केही डकुमेन्टहरू।
कालो कालो फाल्नुको कारण चाहिँ
एक महिना भइसकेको थियो, मलाई भित्रै छिर्न दिइराखेको थिएन। प्रहरीले के गर्नुहुन्छ भने बानेश्वर एरियादेखि यो हाम्रो सर्वोच्च अदालत साइड एकदमै म सडकमा उत्रेको धेरै भइसक्यो।
तपाईँलाई सबै प्रहरीले चिन्नुहुन्छ।
उहाँहरूले चाहिँ के गर्नुहुन्छ, अरूलाई नर्मल्ली भित्र जान दिइराख्नु भएको हुन्छ, मेरो चाहिँ पुरै चेकअप पनि चेक गर्नुहुन्छ, मेरो लयर कहाँनिर छ, हो कि होइन यो केटी यो कामको लागि आएको। अनि 5जना कम्तीमा पनि 5जना मान्छे चाहिँ मेरो पछाडि पछाडि नै लागेको हुन्छ। म
यो कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आयौँ, मैले केही छुटाएँ यहाँलाई?
त्यही म के भन्न चाहन्छु भन्दाखेरि एउटा मान्छे, एउटा केटी मान्छे, उसको इज्जत सबैभन्दा ठुलो कुरा हो होइन। उसले आफूले आफूलाई बलात्कार भयो, मलाई यति भयो, यति गाह्रो भएको छ, अथवा प्रहरीले यस्तो गर्यो, कुनै व्यक्तिले यस्तो गर्यो भनेर आइराख्दाखेरि उसले झुटो बोलेको हो कि साँचो बोलेको हो कि कुरा छुट्याउनको लागि अदालतसम्म पुग्नुपर्ने हुन्छ। मुद्दा दर्ता गरेर कम्तीमा अनुसन्धान गरियोस् र अनुसन्धान गर्दाखेरि निष्पक्ष गरियोस् होइन। म सबै अदालतलाई ब्लेम गर्न सक्दिनँ, किनभने उच्च अदालतले मलाई त न्याय गरेको छ नि त, त्यहाँ त्यो न्यायमूर्तिहरू जो बसिराख्नु भएको छ अहिले, अरूलाई पनि न्याय गरोस्। अहिले ममा
जस्तो आफूलाई चाहिँ न्याय दिएको हिसाबले चाहिँ उच्च चाहिँ राम्रो, अनि यता सर्वोच्चमा चाहिँ यहाँले न्याय पाउनु भएन, त्यो भएर नराम्रो।
मैले सर्वोच्चमा न्याय नपाएको भन्ने होइन, काका ससुराको जुन मुद्दा छ बलात्कारको, त्यो मुद्दामा म पीडित, म गएँ।
मैले यहाँको धेरै कुराहरू ल्याउन सकिनँ यो कार्यक्रममा, केही छ मैले अझै पनि केही छुटाएँ?
के भन्न चाहन्छु भने सर्वोच्च अदालतलाई एउटा गरिब, एउटा पीडित केही नभइकन अदालतमा त्यो धाउनको लागि नर्कीय जीवन हो अदालत धाउनु भनेको, नर्कको जिन्दगी हो। अदालत आउँदैन। तपाईँहरूले गरिबको पीडा, त्यो पीडितको पीडा कम्तीमा पनि ठिक छ, तपाईँ फैसला कुन हिसाबले गर्नुहुन्छ मतलब भएन, तर सुन्ने चाहिँ प्रयास गर्नुपर्छ। पीडितको पीडालाई सकेसम्म बढी सुन्ने कोसिस गर्नुहोस्। म गएको थिएँ त्यहाँ काका ससुराको केसमा, उसले चाहिँ मलाई चाहिँ मैले उहाँको कारणले गर्दाखेरि पोइजन खाएको थिएँ। मैले आफ्नो जीवन त्याग गर्नको लागि खुसीले र मिठो लागेर पोइजन खाएको होइन होला, पीडाले खाएको होला। त्यो हिसाबमा म इजलासमा बसिराख्दाखेरि उहाँहरूले एकचोटि पनि म आँसु झारेर पछाडि बसिरहेको थिएँ, अगाडि बहस भइराखेको थियो होइन। एकचोटि उहाँ पीडित हो भनेर उहाँले के छ त अवस्था, के भन्न चाहनुहुन्छ भनेर सोध्ने हिम्मत गर्नु भएन। त्यो हिम्मत राख्नु होला। यदि तपाईँहरू नै सबै सर्वै सर्व हो, हामीले जे लेखे हाम्रो कलमले जे पनि हुन्छ भन्ने हिसाबले गर्नुहुन्छ भने त्यहाँ हजारौँ पीडित, म त जल्छु, हजारौँ पीडितले त्यहाँनिर सर्वोच्च अदालतको चाहिँ परिसरभित्र चाहिँ आफूले आफूलाई चाहिँ गरेर मर्नुपर्ने अवस्था आउँछ नै आउँछ, यो स्थिति आउँछ र यसको जिम्मेवारी चाहिँ कुनै पनि राजनीतिक पार्टीले लिँदैन।
त्यो व्यक्तिले लिनु पर्यो जो कुर्सीमा बसेर चाहिँ मनपरी तरिकाको चाहिँ उहाँहरूले फैसला गरिराख्नु भएको छ। अविश्वास पनि सर्वोच्च अदालत पुरैलाई मैले अविश्वास गरेको होइन, कुनै पनि अदालतलाई अविश्वास गर्दिनँ, किनभने व्यक्तिले गर्दाखेरि कुनै पनि संस्था चाहिँ बदनाम हुनु हुँदैन भन्ने मात्रै कुरा हो मेरो।
हुन्छ, हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो कुरा राख्न पाएँ मैले, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हामीले प्रसाद सरी लिने गर्छौँ। यो भन्दै आजको विषयवस्तुमा यहाँ धेरै कुराहरू आएको छ र उहाँले धेरैवटा आरोपहरू पनि लगाउनु भएको छ र जुन किसिमले उहाँले यहाँ कुरा राख्नु भएको छ, एउटा न्यायका लागि जुन पहल गरिरहनु भएको छ र उहाँले आफ्नो विचार राख्नुभयो, यहाँलाई यो प्रतिक्रिया कस्तो लाग्यो र उहाँको विचार कस्तो लाग्यो हामीलाई सामाजिक सञ्जालमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।